छलफल गर्छौँ। आज 1 महिने प्रमाणीकरण तालिम हामीले पढ्ने विषयवस्तु रहेको छ। 1 महिने प्रमाणीकरण तालिममा प्रवेश गर्नुभन्दा अगाडि एउटा सानो नोट लेख्नु होला, एउटा सानो नोट लेख्नु होला। हिजो लेख्दाखेरि छुटेको विषयवस्तुलाई एउटा सानो नोट लेख्नु होला। शिक्षक पेसागत विकास तालिम, शिक्षक पेसागत विकास तालिम, शिक्षक पेसागत विकास तालिम भनेको जुनसुकै तालिमहरू हुनसक्छ है। शिक्षक पेसागत विकास तालिम चाहिँ फ्लिप्ड मोडल, शिक्षक पेसागत विकास तालिम चाहिँ फ्लिप्ड मोडलमा अवलम्बन गरिनेछ अथवा फ्लिप्ड मोडलको अवलम्बन गरिने। भोलि तपाईँले इक्जाममा प्रश्न सोध्यो भने, आज यो युनिट सकिन्छ है ओम प्रकाशजी, हामीलाई परीक्षामा प्रश्न सोध्यो भने शिक्षक पेसागत विकास प्रारुप २०८० अनुसार शिक्षकको पेसागत विकास तालिम कसरी सञ्चालन गरिने उल्लेख गरिएको छ भन्यो भने कसरी सञ्चालन हुन्छ भन्दाखेरि फ्लिप्ड मोडलबाट सञ्चालन हुन्छ। अब तपाईँलाई लाग्न सक्ला फ्लिप्ड मोडल भनेको के हो त भन्दाखेरि फ्लिप्ड मोडल भनेको एक्टिभिटी बेस, एक्टिभिटी बेस, यो भनेको क्रियाकलाप केन्द्रित, क्रियाकलाप केन्द्रित। अब यो अलिकति आधुनिक खालको हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, आधुनिक पद्धति हुन्छ। यसमा चाहिँ यो चाहिँ अन्तर्क्रियात्मक हुन्छ पनि भन्न सक्नुहुन्छ तपाईँले, अन्तर्क्रियात्मक। तपाईँलाई फ्लिप्ड भनेको के हो भन्ने लाग्छ भने त्यो फ्लिप्ड भनेको एकदमै त्यो तालिम लिन चाहने र तालिम दिने दुवै बिच चाहिँ प्रत्यक्ष अप्रत्यक्ष जुनसुकै तरिकाले भए पनि त्यहाँ गहन रूपमा छलफल हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ, फ्लिप्ड मोडल भनेर भन्छौँ। अलिकति शिक्षक तालिमलाई पनि आधुनिकतासँग जोडेर हेर्न खोजेको हो भन्ने कन्सेप्ट हामीले बुझ्नु जरुरी छ। यो भनेको शिक्षक तालिम चाहिँ फ्लिप्ड मोडलबाट सञ्चालन हुनेछ। योभन्दा बाहेक हामीलाई के के थाहा छ? आम्ने सामने, अनलाइन, मिश्रित, त्यसै गरी समकालिक र असमकालिक तरिकाबाट चाहिँ शिक्षकको पेसागत विकास तालिम सञ्चालन हुन्छ, जसमा कुन मोडल अपनाइनेछ, फ्लिप्ड मोडल अपनाइनेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। मैले यति भने फ्लिप्ड भनेको के हो सर भन्नुहुन्छ भने फ्लिप्ड भनेको त्यहाँनिर चाहिँ दुवैजनाको सिक्ने सिकाउने दुवै पक्षको सक्रिय सहभागिता रहन्छ भने त्यो फ्लिप्ड मोडल हो। यो क्रियाकलाप केन्द्रित हो, आधुनिक अथवा अन्तर्क्रियात्मक। यति भने मैले तपाईँलाई थप नोटको बारेमा। त्यसो हो भने हामीले हेर्ने विषयवस्तुको बारेमा छलफल गर्छौँ। सर मेरोमा साउन्ड आएको छैन भन्नुभएको छ, मैले बोलेको सबै साथीले सुन्नु भएको छ, मैले बोलेको तपाईँ एकजना भन्दा बाहेक सबै साथीले सुन्नुभएको छ। त्यसैले तपाईँ अब के भन्ने, अब जे भने पनि सुन्नुहुन्न, नसुनेपछि केही पनि भन्दैन, आफै बुझ्नुहोस्, रिमुभ भएर फेरि जोइन हुनुहोस्, यति भने मैले। त्यसो हो भने हामी आज हेर्छौँ 1 महिने प्रमाणीकरण तालिम। देखिन्छ? ठिक छ। 1 महिने प्रमाणीकरण तालिम, 1 महिने प्रमाणीकरण तालिम। त्यसो हो भने 1 महिने प्रमाणीकरण तालिम भन्ने बित्तिकै तपाईँ हामीले सुन्दै आएको TPD, teacher professional development training, TPD भन्छौँ, जुन चाहिँ शिक्षकको बढुवाका लागि समेत आधारित रहन्छ। जस्तो अस्ति हामीले बढुवामा 10 महिने तालिम, त्यसै गरी 1 महिने तालिम भन्यो नि हो, त्यो 1 महिने तालिम भनेको यही तालिम हो। अहिले सञ्चालन भएको तालिम 10 महिने छैन, यही 1 महिने तालिम छ। यो 1 महिने तालिम भनेको त्यही प्रमाणीकरण तालिम, जुन तालिम अन्य तालिमको तुलनामा महत्त्वपूर्ण छ र आजको पुरै क्लास हाम्रो यही 1 महिने तालिममा केन्द्रित रहन्छ। अन्य सबैमा हामीले हिजो हेरिसक्यौँ, मेन्टरिङ हेरिसक्यौँ, छोटो अवधिको कस्टमाइज तालिम हेरिसक्यौँ, सेवा प्रवेश तालिम हेरिसक्यौँ। त्यसो हो भने सेवाकालीन तालिम भनेर यसलाई बुझ्न सक्छौँ। के भनेर बुझ्न सक्छौँ? सेवाकालीन तालिम भनेर हामी यस तालिमलाई बुझ्न सक्दछौँ। अब ध्यान दिने, यो तालिम भनेर बुझ्दाखेरि यसको पाठ्यक्रम विकास, यसको पाठ्यक्रम विकास कसले गर्छ? 1 महिने प्रमाणीकरण तालिमको पाठ्यक्रम विकास कसले गर्छ भन्दाखेरि कसले? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र CHRD भन्छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ पाठ्यक्रम विकास गर्छ। त्यसो हो भने तालिम सञ्चालन, यो 1 महिने प्रमाणीकरण तालिमको सञ्चालन कसले गर्छ त? यो तालिम सञ्चालन गर्ने मुख्य निकाय हो शिक्षा तालिम केन्द्र जुन प्रदेशमा रहन्छ, शिक्षा तालिम केन्द्र। एकदम सिम्पल तरिकाले बुझ्छौँ है हामी। कसले सञ्चालन गर्छ? शिक्षा तालिम केन्द्रले सञ्चालन गर्छ। त्यसो हो भने शिक्षकको छनौट, शिक्षकको छनौट कसले गर्छ? अब तपाईँ हाम्रो सामान्य दिमागले अब यहाँ काम गर्दैन। तपाईँ हामीले के बुझेछौँ? हो, यही त गल्ती छ अनुजाजी। हामीले के बुझेछौँ? शिक्षकको छनौट चाहिँ विवेशले गर्छ भन्छौँ, छनौट विवेशले गर्छ, सिफारिस विनीले गर्छ भन्छौँ। तर अब यसमा त्यस्तो हुँदैन, यसमा त्यस्तो हुँदैन। किन भन्दाखेरि यो 1 महिने प्रमाणीकरण तालिम शिक्षक पेसागत विकास प्रारूप 2080 अन्तर्गत स्थानीय तह छनौट पनि सिफारिस पनि, सिफारिसको उल्लेख छैन। छनौट भनेको स्थानीय तहले भनेको यो शिक्षकलाई तालिममा सहभागी गराउन सकिरहेन छानिदिने काम स्थानीय तहको हो। भले यो व्यवहारमा छैन, व्यवहारमा के छ के छैन त्यता नजानुहोस्। कानुन पढ्ने बेला तपाईँ व्यवहार खोज्न थाल्नु पनि केही पनि मिल्दैन। कानुनका कुरा तपाईँले कानुनमै जोडेर हेर्नुपर्छ, व्यवहारमा तुलना गरेर हेर्ने होइन। व्यवहारमा तुलना त्यतिखेर गर्नुहोस् जब तपाईँले जागिर खाइसक्नुहुन्छ। जागिर खाने चरण हुँदाखेरि तपाईँले कानुन मात्रै बुझ्ने, व्यवहार नबुझ्ने। कसरी थाहा पाउने त सर भन्नुहुन्छ, थाहा पाउने बेला म तपाईँलाई जानकारी गराइदिउँ, तर पहिले जागिर चाहिँ खानु पर्यो। किन? यो सेवाकालीन तालिम, ठिक छ। त्यसो हो भनेदेखि कसले छनौट गर्ने? स्थानीय तहले। अनि सर विद्यालय व्यवस्थापन समितिले छनौट गर्ने के हो? त्यो भनेको चाहिँ शिक्षा नियमावली अनुसार शिक्षकलाई छनौट कसले गर्ने? तपाईँले त शिक्षकलाई चाहिँ तालिमको लागि छनौट कसले गर्ने? स्थानीय तह अप्सन नै हुँदैन। यदि त्यहाँबाट प्रश्न सोध्ने हो भने शिक्षा शाखा प्रमुख, विद्यालय निरीक्षक, स्थानीय त्यसै गरी चाहिँ नगर प्रमुख हो, त्यस्तो विकल्प हुन्छ। त्यसमा त नझुक्किने, प्रश्न अनुसारकै उत्तर तपाईँलाई दिने गर्दछ। त्यसो हो भने 1 महिने प्रमाणीकरण तालिमको अवधि कति हो? यो प्रश्नको उत्तर बिगार्ने साथीलाई त गाली मात्रै गर्छु। किन? अवधि कति हो? यो भनेको त राम तिम्रो नाम के हो भने जस्तै हो। यही तालिमको मात्रै कुरा गर्दैछु म। अब अहिले कुन तालिम सर नभन्नु, 1 महिने प्रमाणीकरण तालिम, नामै के छ? 1 महिने प्रमाणीकरण तालिम। त्यसो हो भने अवधि कति? 1 महिना। किन यसको नामै के छ? 1 महिने प्रमाणीकरण तालिम। दिन भन्यो भने 30 दिन। सर 1 महिनामा त 30 दिन पनि हुन्छ, 29 दिन पनि हुन्छ, 32 दिन पनि हुन्छ। होस्, जतिसुकै दिन होस्, हामीलाई मतलब छैन। तर 1 महिना भन्ने बित्तिकै सामान्यतया कति दिन जनाउँछ? 30 दिन जनाउँछ। त्यसो हो भने कति दिनको हुन्छ? 30 दिनको हुन्छ। कति खण्डमा, कति खण्डमा विभाजन छ? खण्ड दुई खण्डमा विभाजन गरिएको छ। खण्ड दुई खण्ड, चरण छैन, चरण छैन, चरण छैन अहिले। पहिला चरण थियो, अहिले खण्ड छ। के फरक छ खण्ड र चरणमा भन्दाखेरि चरण भनेको चाहिँ फरक फरक तरिकाले हुने कुरा भयो, फेरि पनि त्यहीँ दोहोरिनुपर्छ। अहिले खण्ड भनेको त्यसलाई मात्र टुक्राएर हेरेको छ। त्यसो हो भने ल, त्यसो हो भनेदेखि दुई खण्डमा छ। पहिलो खण्डमा अब 30 कार्यदिन हुन्छ। पहिलो खण्ड 15 दिनको। कति? पहिलो खण्ड 15 दिन, पहिलो खण्ड 15 दिन, दोस्रो खण्ड पनि कति दिन? 15 दिन, जम्मा 30 दिन। 15 15 सिद्धियो। त्यसो हो भने पहिलो चरणको 15 दिन, यो पहिलो चरणको 15 दिनलाई हामी हेर्छौँ। यो पहिलो चरणको 15 दिन तालिम केन्द्रमा हुने, तालिम केन्द्रमा हुने भनेको तालिम केन्द्रले चलाउने भन्न खोजेको है साथीहरू। तालिम केन्द्रमा हुने भन्नुको मतलब पहिलो चाहिँ तालिम केन्द्रले सञ्चालन गर्ने अथवा तालिम केन्द्रमा रहेर गरिने कुरा बुझ्नु पर्यो। त्यसो हो भने 15 दिनको तालिम आम्ने सामने, आम्ने सामने, अनलाइन र मिश्रित। के के त? आम्ने सामने, अनलाइन र मिश्रित पद्धति। आम्ने सामने म लेखाउन भ्याउँदिनँ होला, मैले भनेको सुन्नु होला, नभए लेखाइदिन्छु। आम्ने सामने face to face, face to face, online अनि मिश्रित भनेको यहाँ मिक्स्ड भन्दैनौँ हामी, यसलाई के भन्छौँ? ब्लेन्डेड भन्छौँ। के भन्छौँ रे? ब्लेन्डेड, BLENDED। अब ब्लेन्डेड भनेको के हो सर भन्नुहुन्छ भने ब्लेन्डेड भनेको फेस टु फेस र अनलाइन दुवैलाई सँगै सञ्चालन गरियो भनेदेखि ब्लेन्डेड। त्यो भन्नुको अर्थ मिश्रित, आम्ने सामने भनेको सँगसँगै बस्ने, सँगसँगै बस्ने। तपाईँ र हामी बिच कस्तो ग्यापिङ छ? अनलाइन ग्यापिङ छ, हामी अनलाइनमा जोडिएका छौँ, तर कहिले फेस टु फेस कहिले अनलाइन, अथवा दुइटैलाई सँगै जोडेर हेऱ्यौँ भनेदेखिको के हुन्छ? ब्लेन्डेड हुन्छ। यहाँसम्म कुरा ठिक छ। त्यसो हो भने यो पद्धति हो। आउँछ साथी, आउँछ, हतार नगर्नुहोस् है, म सबै कुरा तपाईँलाई प्रश्न बनाउँछु। अहिले यति चाहिँ बुझ्नुहोस्, फेस टु फेस, अनलाइन र ब्लेन्डेड हो। त्यसै गरी यो पद्धति हो। अनि यसमा पनि विधि के? समकालिक, समकालिक, असमकालिक विधि, समकालिक असमकालिक विधि। समकालिकलाई हामी के भन्छौँ अङ्ग्रेजीमा? समकालिकलाई सिन्क्रोनस भन्छौँ। के भन्छौँ त? सिन्क्रोनस, सिन्क्रोनस भन्छौँ। त्यसै गरी सिन्क्रोनस भन्छौँ। असमकालिकलाई हामी के भन्छौँ? एसिन्क्रोनस भन्छौँ। सर सिन्क्रोनस र एसिन्क्रोनस भनेको के हो भन्नुहुन्छ भने सिन्क्रोनस भनेको एउटै समयमा, मैले यहाँनिर लेखिदिएँ साथी, सिन्क्रोनस भनेको एउटै समयमा हुनु पर्यो, एउटै समयमा। अब एसिन्क्रोनस भन्यो भनेदेखि फरक समयमा हुन्छ। त्यसो हो भने सिन्क्रोनस एकै समयमा हुन्छ, एसिन्क्रोनस के हुन्छ? फरक फरक समयमा हुन्छ। त्यसो हो भने तपाईँले आइसिटीमा नै पढ्नुभयो होला नि, सिन्क्रोनस लर्निङ, एसिन्क्रोनस लर्निङ हो, त्यस्तै हो, एउटै समयमा हुन्छ। त्यसो भए यो प्रत्यक्ष हुन्छ, यो प्रत्यक्ष हुन्छ, यो अप्रत्यक्ष हुन्छ। जस्तै अनलाइन क्लास भयो, अब रेकर्डेड भयो, यही हो नि त इक्जाम्पल हामीले हेरेको। अनलाइन छ, सिन्क्रोनस, सिन्क्रोनस भनेको सँगसँगै जोडिएर आउने प्रत्यक्ष हुनेलाई हामी सिन्क्रोनस भन्छौँ। एसिन्क्रोनस भनेको असमकालिक भन्छौँ। समकालिक भनेको सँगसँगै, असमकालिक भनेको फरक फरक तरिकाले अगाडि बढ्ने, जसमा चाहिँ अप्रत्यक्ष हुन्छ, फरक समयमा हुन्छ। तपाईँलाई भोलि सिन्क्रोनस एसिन्क्रोनस भनेर सोध्यो भनेदेखि त्यो प्रश्न तपाईँलाई चाहिँ अनलाइन आइसिटीबाट सोध्न सक्छ, यहाँबाट सोध्दैन। कन्सेप्ट यति बुझ्नुहोस्। शिक्षक पेसागत विकास तालिम अन्तर्गत 1 महिने प्रमाणीकरण तालिम दुई खण्डमा हुन्छ। पहिलो खण्डको 15 दिन, 15 दिन तालिम केन्द्रले सञ्चालन गर्ने, हुन त टोटल्ली तालिम केन्द्रले सञ्चालन गर्ने, त्यो पनि बढी जिम्मेवार तालिम केन्द्र, आम्ने सामने अनलाइन र मिश्रित पद्धति। त्यसै गरी पद्धति अनलाइन, आम्ने सामने र मिश्रित अथवा ब्लेन्डेड बन्यो। अनि विधि चाहिँ के भन्दा समकालिक असमकालिक। बल्ल बुझियो सर भन्नुभएको छ, एकदमै त्यति बुझे पुग्छ। प्रत्यक्ष एउटै समयमा छ सिन्क्रोनस। तपाईँलाई आइसिटीबाट प्रश्न सोध्यो भने पनि त्यही हो नि, रेकर्डेड क्लास के भन्यो भने रेकर्डेड क्लास एसिन्क्रोनस, अनि अनलाइन क्लास कस्तो, जुममा भएको क्लास कस्तो, भर्चुअल क्लास कस्तो भन्यो भनेदेखि सिन्क्रोनस। त्यही हो नि तपाईँले पढेको आइसिटीमा। हो तिलकजी हो, म त्यहाँ जोडिँदैछु क्या, एकदमै बुझ्नुहोस् है, हतार गरेर कमेन्ट नगर्नुहोस्, म एकदमै बुझाउँछु। पहिलो दिनको 15, पहिलो खण्डको 15 दिन क्लियर, पहिलो खण्डको 15 दिन क्लियर, के पनि भनेको छैन मैले, के पनि भनेको छैन है। दुई खण्ड हुन्छ, पहिलो खण्ड 15 दिन तालिम केन्द्र, यो चलाउने जम्मा तिनवटा पद्धति, online, face to face, blended, अनि विधि दुईटा, समकालिक असमकालिक अथवा सिन्क्रोनस र एसिन्क्रोनस। सिन्क्रोनस भनेको एउटै समयमा, एसिन्क्रोनस भनेको फरक फरक। एकदम बुझ्नुपर्छ है साथीहरू, एकदम महत्त्वपूर्ण छ। त्यसो हो भने दोस्रो खण्ड कति दिनको? 15 दिनको। दोस्रो खण्ड 15 दिनको छ। त्यसो हो भने यो दोस्रो खण्ड चाहिँ कहाँ हुने त भन्दाखेरि विद्यालयमा आधारित। कहाँ हुने? विद्यालयमा आधारित। र 30 दिन भनेको 30 कार्य दिन है साथीहरू, 30 कार्य दिन। अब ध्यान दिनुहोस्, तपाईँ यहाँ झुक्किनुहुन्छ।
विद्यालयमा आधारित भनेको अब विद्यालयमा शिक्षकले गर्नुपर्ने हुन्छ, जस्तै कार्यमूलक अनुसन्धान होला, प्रतिवेदन होला, अन्य चाहिँ तयारीका कुराहरू हामी एकछिनमा हेर्छौँ के के गर्नुपर्छ। यो सबै गर्नलाई शिक्षकलाई कति दिन समय छ? कार्य दिन 15 हो, तर उसले कति दिनभित्र सक्नुपर्छ? झुक्किने कुरो यहीँ छ। मलाई फेरि पनि बुझ्नुहोस्, 30 दिनको अवधि हो, 15 दिन भइहाल्यो, बाँकी रहेको 15 दिन विद्यालयमा आधारित हो। तर यो 15 दिन ठ्याक्कै दिन चाहिँ 15 दिनमा सक्ने हो, तर कति दिनमा सक्नुपर्छ? 60 दिनमा सक्नुपर्छ। अलि मिलेन मिलेन जस्तो लाग्यो होला है, के गर्ने, नमिल्यो भने मिलाउनुपर्छ। 15 दिनको हो तर 60 दिनमा सक्नुपर्छ। 15 दिन भनेको 15 कार्य दिन हो, उसले राम्रोसँग गर्ने हो भने 15 दिनमा सक्ने हो, तर त्यसको अवधि कति? त्यसको अवधि कति त? 60 दिन। सक्नुपर्ने ठ्याक्कै दिन लाग्ने चाहिँ 15 दिन हो, तर उसले 60 दिनभित्रमा सक्न सक्छ, यो उसलाई छुट गरेको। सर हामीले त 45 पढेको भन्नुभएको छ, ठिक छ पढ्नुभयो होला, त्यो पहिलाको प्रारूपमा पढ्नुभयो होला, अहिलेको प्रारूपमा त्यस्तो होइन। यो शिक्षक पेसागत विकासको चाहिँ 1 महिने प्रमाणीकरण तालिम 2080 अनुसार हामी हेर्दैछौँ। अब नझुक्किने, यसको दिन कति? 60 दिन। ल पहिलेको र अहिलेको त खासै मिलेन सर भन्नु चाहिँ मिल्दै मिल्दैन। पहिलाकोसँग अब तुलना नगर्ने, किन भन्दा पहिलाकोबाट अब प्रश्न सोध्दैन, पहिलाको इतिहास भइसक्यो, मरिसक्यो, सिद्धिसक्यो, अब नयाँ हेर्ने, तुलना पनि गर्नु जरुरी छैन। मैले योभन्दा अगाडि माविका साथीहरूलाई तुलना गर्दा थिएँ, किनभने भर्खर नयाँ आएको थियो, कार्तिकमा थियो, मङ्सिर पुसतिर इक्जाम थियो। नयाँ साथीहरूलाई चाहिँ मैले तुलना गर्दा थिएँ त्यतिखेर। अब अहिले तुलना गर्नु पनि जरुरी छैन, किनभने तपाईँले शिक्षक पेसागत विकास प्रारूप नै हेर्नुहुन्छ। प्रेमजी प्रतिवेदन कति दिनमा बुझाउने, एकछिनको कुरा, यति चाहिँ पहिला बुझ्नु पर्यो नि त। यो नबुझ्ने साथीले योभन्दा पछाडिको केही पनि बुझ्नुहुन्न। त्यसैले मेरो मुख्य फोकस भनेको यति कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। यदि क्लियर हुनु भने म क्लियर छुइनँ सर भन्नुहोस्, म बताइदिन्छु, होइन भने अब यहाँ झुक्किन पाइँदैन। किनभने दुई खण्ड 15 दिन भइहाल्यो तालिम केन्द्रमै हुने, 15 दिन विद्यालयमा आधारित हुने, 15 दिनको विद्यालयमा आधारितलाई पनि हामी 60 दिनमा सक्नुपर्छ। त्यसो हो भने 15 दिनमा के के गर्ने त? अब ध्यान दिनुहोस्। अब एउटा के इक्जाम्पल दिन्छु भने तपाईँलाई, एउटा इक्जाम्पल के दिन्छु भने तपाईँलाई अस्पतालमा डक्टरले चाहिँ के भनेको छ त भन्दाखेरि, अस्पतालमा डक्टरले चाहिँ तपाईँलाई 15 दिनको औषधि दिएको छु, यो 30 दिनभित्र खाइसक्नुहोस् भन्यो। बुझ्नुभयो मैले भनेको? अस्पतालले तपाईँलाई औषधि दियो, तपाईँको औषधि 15 दिनको हो, तपाईँले 30 दिनमा खाइसक्नुहोस् भन्यो। औषधि त 15 दिनको हो नि, तर खाइसक्ने कति हो? 30 दिनभित्र भनेपछि अगाडि पछाडि जति गरेर खाइसक्छ त्यसको डोज कति? त्यही हो। अब दिनमा कति खान्छ? हो दुर्गाजी एकदम सही भन्नुभयो। दिनमा दुईटा खान्छ भने 15 दिनमा सक्यो, दिनमा एक एकवटा खान्छ भने उसलाई कति लाग्यो? 30 दिन लाग्यो। हो भनेको अर्थ त्यही हो, 15 दिनको हो, मिलाएर बुझ्नु। त्यसो भनेदेखि बल्ल बुझियो भन्नुभएको छ। के गर्ने साथीहरूलाई इक्जाम्पल गराइदिनुपर्छ मैले। ल, विद्यालयमा आधारित क्रियाकलाप, विद्यालयमा आधारित क्रियाकलाप। ल कहाँ भिडियो देखिएन भन्नुहुन्छ? कसको भिडियो देखिएन? ल अब भिडियो देखियो नि, मलाई देखिएन भन्नुभयो। सेतो टी सर्ट लगाएर अब सेतो व्हाइट बोर्डमै मलाई देख्नु भएन भने त म के गरौँ? होइन भने नदेखिने कुरो छैन, अब कसलाई के देख्न बाँकी छ? ल विद्यालयमा आधारित क्रियाकलाप हेर्नुहोस्। विद्यालयमा जम्मा कतिवटा क्रियाकलाप छन्? 7वटा क्रियाकलाप छन्। विद्यालयमा कतिवटा क्रियाकलाप छन्? 7वटा क्रियाकलाप हुन्छन्। त्यसो हो भने सुरुमा एक भनेर लेख्नुहोस्, के के क्रियाकलाप पर्छन् भन्दाखेरि 10वटा पाठ योजना, 10वटा पाठ योजना। ल ओके, भिडियो हालिदिन्छौँ। शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, यसलाई भन्छौँ टिचिङ इम्प्रुभमेन्ट प्लान। यो टिआइपी कसले बनाउने भन्दाखेरि यो विषय शिक्षकले बनाउने। किन भन्दाखेरि विषय शिक्षकले नै तालिम लिने हो भन्ने कुरा बुझ्नु पर्यो। टिआइपी भनेको समग्रमा एक वर्षभरि म यो विषय यसरी यसरी पढाएर सुधार गर्छु भन्ने कुरा हो। 3 नम्बरमा छ कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान। चौथो नम्बरमा छ पाठ अध्ययन अभ्यास। हामीले पाठ अध्ययन भनेको थियौँ नि हिजो चाहिँ, पाठ अध्ययन अभ्यास। पाँचौँ नम्बरमा छ सूचना सञ्चार प्रविधिको प्रयोग, सूचना तथा सञ्चार प्रविधिको प्रयोग। सूचना तथा सञ्चार प्रविधिको प्रयोग उसले गरेको गरेन भन्ने कुरा विद्यालयमा गरेर देखाउनु पर्यो, गर्नु पर्यो, त्यसको प्रमाण देखाउनु पर्यो भन्ने कुरा रह्यो। पूरक सामग्रीको प्रयोग, पूरक सामग्रीको उपयोग। अन्तिममा छ 15 दिनको आम्ने सामने अनलाइनमा उहाँ जे जे गरेछ नि अन्य परियोजना कार्य। अब पहिलो खण्डको बाहेक, पहिलो खण्डमा पनि बनाउनु पर्छ परियोजना कार्य। पहिलो खण्डको बाहेक, पहिलो खण्डको बाहेक पहिलो खण्डको बाहेक 5 को लास्टको के हो सर भन्नुभएको छ? सञ्चार प्रविधिको प्रयोग, प्रविधिको प्रयोग पहिलो खण्डको बाहेक अन्य परियोजना कार्य, अन्य परियोजना कार्य भनेको यहाँसम्म परियोजना कार्य दोहोरिनु भएन अथवा पहिलो खण्ड उसले गरेको छ भने पनि नदोहोरिने गरेर परियोजना कार्य हुनु पर्यो। त्यसो हो भनेदेखि अब सजिलो छ। जम्मा दिन कति त? दिन कति भन्दाखेरि 10वटा पाठयोजनालाई 3 दिन, बाँकी रहेको सबैलाई 2 दिन, बाँकी रहेको सबैलाई 2 दिन है, यो अङ्क होइन, 2 दिन गरेर जम्मा कति भयो? 15। ठिक छ। भनेपछि 10वटा पाठयोजनाको लागि 3 दिन, यो दिन हेर्न खोजेको, दिन भनेको कार्य दिन, अरू सबै 2, जम्मा कति भयो? 15 हामीले कार्य दिन पुर्यायौँ। ठिक छ, 15 कार्य दिन हामीले सजिलैसँग पुर्यायौँ। ठिक छ साथीहरू, यहाँसम्म कसैलाई केही समस्या छ कहीँनिर? ल, त्यसो हो भनेदेखि अब हामी मूल्याङ्कनको आधार हेर्छौँ। के गर्छौँ रे त? मूल्याङ्कनको आधार हेर्छौँ। अब तालिम केन्द्रमा भए पनि विद्यालयमा भए पनि उसले काम गर्छ, त्यहाँबाट नम्बर आउँछ, त्यो नम्बरकै आधारमा चाहिँ हाम्रो पछि बढुवामा पनि त्यसले प्रभाव पार्छ भनिसकेका छौँ। त्यसो हो भने मूल्याङ्कन हामी कतिमा गर्छौँ? 100 अङ्कको मूल्याङ्कन हुन्छ। 100 अङ्कको मूल्याङ्कन हुने। 100 अङ्कको चाहिँ के हुन्छ अरे त? कार्यदिन सोध्छ सर भन्नुभएको छ। अब सोधे पनि चिन्ता छैन आलोकजी, हामीलाई सोधे पनि चिन्ता छैन। किन? पाठ योजनालाई 3 दिन छ, अरू सबैलाई 2 दिन छ, जम्मा 15 दिन छ, सिद्धिहाल्यो। 15 कार्य दिन छ, 60 दिनभित्र सक्नुपर्छ। त्यसो हो भने 100 अङ्कको मूल्याङ्कन। मैले पहिलो खण्ड मात्रै लेखेँ, पहिलो खण्ड बुझ्नुहुन्छ? मैले पहिलो खण्ड भनेको छु। यो पहिलो खण्ड भनेको त्यही हो, त्यही अनलाइन, फेस टु फेस र ब्लेन्डेड मिश्रित हो, त्यही पद्धतिमा आधारित कार्यशाला भनेको। यो भनेको चाहिँ तालिम केन्द्रले दिने पहिलो तालिम, पहिलो खण्ड हो भनेर बुझ्नु होला। अब यसमा सहभागिताका लागि कति अङ्क? सहभागिताका लागि कति अङ्क? 15 अङ्क। एकमा लेख्नुहोस्, सहभागिताका लागि कति अङ्क? 15 अङ्क। अब यो सहभागिताको 15 अङ्कलाई हामी टुक्रा गर्छौँ। 1.1 भनेर लेख्नु होला। उपस्थिति 3, उपस्थिति 3, उपस्थिति 3। अब 1.2 भनेर लेख्नुहोस्, नत्र मिल्दैन है। अब छलफल मात्र लेख्छु म, छलफल तथा प्रस्तुतिकरण भन्छ। छलफललाई कति? छलफललाई 6, आचार संहिता, आचार संहितालाई कति? 3, आचार संहितालाई 3, 1.4 प्रतिबद्धता। अब आचार संहिता र प्रतिबद्धता फरक छ है। आचार संहिता भनेको त्यहाँको नियम कानुन हो, अनि नियम कानुन पालना गरे बापत भयो। प्रतिबद्धता भनेको म नियम कानुन पालना गर्छु है भनेर त्यहाँ प्रतिबद्धता जनाउनु पर्छ। त्यसका लागि कति? 3 अङ्क। यो सबै जोड्नुहोस् त, यो सबै जोड्दा कति अङ्क आयो? यो सबै जोड्दा कति अङ्क आयो? 15 अङ्क आयो। हो, यही 15 अङ्क हामीले यहाँनिर पुर्याएको छौँ। ठिक छ। अब 2 नम्बरमा लेख्नुहोस् लिखित परीक्षा। अब भनेपछि पहिलो खण्डमा लेखेरै जाँच दिनुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। लिखित परीक्षाका लागि कति अङ्क? लिखित परीक्षाका लागि 30 अङ्क। लिखित परीक्षालाई कति अङ्क? 30 अङ्क। 30 अङ्कमा 10वटा एमसिक्यू 5 अङ्कको, एकदम सिम्पल तरिकाले बुझ्नुहोस् है। 10वटा एमसिक्यू 5 अङ्कको, 5वटा छोटो प्रश्न, 5वटा छोटो प्रश्न 15 अङ्कको, भनेपछि 5 3 15, 5 2 10 भइहाल्यो। अब बुझिहाल्नुहुन्छ। त्यसो हो भने 15 5ले 20 अङ्क गयो। अब हामीसँग कतिवटा अङ्क बाँकी रह्यो त? अब हामीसँग कतिवटा रह्यो त? अब हामीसँग कति अङ्क बाँकी रह्यो? 10 अङ्क बाँकी रह्यो। त्यसो हो भने दुईटा लामो उत्तर आउने प्रश्न सोधेपछि 10 अङ्क गरेर जम्मा हामीले कति अङ्क पुर्यायौँ? 30 अङ्क पुर्यायौँ। यो भनेको लिखित परीक्षा। त्यसो हो भने दुईटा लामोको प्रश्नलाई एउटा प्रश्नलाई 5 अङ्क 10 अङ्क भयो, एउटा प्रश्नलाई 3 अङ्क भयो 15 अङ्क भयो, एउटालाई कति अङ्क भयो त? 10वटा भनेपछि 0.5 कति हुनु पर्यो त? 10 भनेपछि 0.5 हुनु पर्यो। ठिक छ। अब मैले दर लेखिनँ, यसलाई टुक्र्याए पुगिहाल्छ। 0.5 अब टुक्राउन सकिहाल्नुहुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? म के पनि भनेको छैन है साथीहरू, एकदम सिम्पल तरिकाले बुझ्ने कोसिस गरेको छु। पहिलो खण्ड भनेको हाम्रो अनलाइन फेस टु फेस भनौँ न, फेस टु फेस अनलाइन अनि ब्लेन्डेड भन्छन्, हो त्यही तालिम हो। यसमा हाम्रो अङ्क छ 50, पहिलो खण्डलाई 50 अङ्क छ है, मैले यहाँ लेखिदिएँ। पहिलो खण्डलाई 50 अङ्क छ, 30 40 5 45 भयो। त्यसो हो भने 5 अङ्क कहाँ गयो त भन्दाखेरि विद्यालयमा गरिने क्रियाकलापको कार्ययोजना, विद्यालयमा गरिने जुन अब दोस्रो खण्डमा हामी विद्यालयमा गर्छौँ नि, हो त्यो विद्यालयमा गरिने क्रियाकलापको कार्ययोजना, क्रियाकलापको कार्य योजनालाई कति अङ्क त भन्दाखेरि अब 5 अङ्क त बाँकी रह्यो होला, 5 अङ्क। त्यसो हो भने 30 40 5 45 5ले 50 अङ्क पुग्यो। एकदमै प्रष्टसँग बुझ्ने है साथी, जिगज्याग भयो भने यो सधैँभरि जिगज्याग नै हुन्छ, म सक्दिनँ सम्हाल्नलाई, त्यतिसम्म बुझ्नु। अब दोस्रो खण्ड, अब दोस्रो खण्ड, दोस्रो खण्ड भनेको विद्यालयमा आधारित, विद्यालयमा आधारित। यसमा पनि कति अङ्क छ? 50 अङ्कै छ। यसमा पनि कति अङ्क छ? 50 अङ्क छ। त्यसो हो भने 1 कार्य सम्पादन, कार्य सम्पादन, कार्य सम्पादनमा कति? 21। 2, सजिलो छ यो। 2 प्रतिवेदन, प्रतिवेदनमा कति? 21। 3 प्रस्तुतिकरण कति रह्यो? अब 8 त बाँकी रह्यो, 8 जम्मा कति भयो? 50 भयो। यो कहाँ गरिने? यो चाहिँ यो कहाँ गरिने? यो विद्यालयमा गरिने। यहाँ नोट भनेर लेख्नुहोस्, नोट। उपस्थितिका लागि 3 अङ्क भन्यौँ नि, उपस्थितिका लागि हामी कति भन्यौँ? 3 अङ्क भन्यौँ। त्यसो हो भनेदेखि एक सेसनमा नोट है साथीहरू, प्रति सत्र अनुपस्थित 0.5 कट्टा, ठिक छ, घटाइनेछ। प्रति सेसन भनेको एक सेसनमा तालिममा सहभागी हुने व्यक्ति अनुपस्थित हुँदाखेरि 0.5 अङ्क कट्टा हुन्छ। 3 वा बढी सेसनमा अनुपस्थित भएमा रद्द हुन्छ। 3 वा बढी सेसनमा अनुपस्थित भएमा हामी यसलाई के भन्छौँ? तालिम पुरा नभएको। बुझ्नुभयो? पहिलेको 5 सेसन थियो भन्नुभएको छ, पहिलेको कुरा नसम्झिने, पहिलेको सम्झिन थाल्यो भने बिर्सिन्छ, झुक्किन्छ। अहिले के छ त? मात्र 3 वा बढी सेसन, 3 वा त्योभन्दा बढीमा ऊ अनुपस्थित भयो भने उसको चाहिँ के गरिन्छ त? तालिम नै अस्वीकृत मानिन्छ। त्यसरी उसले पाउने जम्मा 3 अङ्क थियो, 3 अङ्कमा 1.5 भन्दा बढी कट्टा हुनु पर्दैन, त्योभन्दा माथि गयो भने ऊ आफै रद्द हुन्छ भन्ने कुरा यहाँनिर हामीले बुझ्यौँ। अब मैले यहाँ जोड्न खोजेको कुरा, अब यहाँनिर जोड्न खोजेको कुरा मैले दोस्रो खण्डको विद्यालयमा आधारित हुन्छ। विद्यालयमा आधारितमा कार्य सम्पादनलाई 21, प्रतिवेदनलाई 21, प्रस्तुतिकरणलाई 8 छ। यसमा पनि के के को लागि कति कति अङ्क दिने भन्ने कुरा मार्किङ छ। यसमा पनि के के को लागि कति अङ्क दिने भन्ने मार्किङ छ। मार्किङ यहाँ छ कि छैन हेर्नुपर्छ है, पाउनु। ल त्यो मार्किङ लेख्नै पर्ने हो, मार्किङ लेख्नुपर्छ साथीहरू। ल लेख्ने भए पनि लेखौँ, अलिकति दिमागमा बस्छ, लेख्ने भए पनि लेखौँ है त। ल स्लाइडमा छ जस्तो लाग्छ, रहेनछ। ल लेख्ने भनेको यही लेख्नुपर्छ है। मैले फेरि सरले के लेखाउन थाल्नुभयो भने अब केही पनि होइन, त्यही विद्यालयमा गर्ने दोस्रो खण्डको हामी मार्किङ छुट्याउँछौँ। जसरी अघि हामीले चाहिँ क्वेसन एन्सरहरू कतिको लागि कति भनेर भन्यौँ नि, अघि नै हामीले त 15 भनेको चाहिँ दिन छुट्याएको, समयलाई छुट्याएको। त्यसो हो भने अब हामी लेख्छौँ, एकमा लेख्नुहोस् कार्य सम्पादन। कार्य सम्पादन, कार्य सम्पादनमा 10वटा पाठ योजना, 10 पाठ योजना के अरे त? ल ठिक छ, ओके साथी, ल चिन्ता नगर्नुहोस्, आइहाल्छ। 10वटा पाठ योजना। त्यसै गरी शिक्षण सुधार योजना, यो लगभग अघि नै हामीले जति पनि हेऱ्यौँ नि लगभग त्यस्तै त्यस्तै यहाँनिर दोहोरिएर आउँछ है साथीहरू। यो कार्य सम्पादनकोमा मैले ठ्याक्कै अहिले सम्झिहालेँ, तपाईँले अघि नै जति हामीले 7वटा भन्यौँ नि क्रियाकलाप, 7वटा जुन हामीले दिन भन्यौँ नि, हो त्यही दोहोरिएर आउँछ है, त्यही दोहोरिएर आउँछ। के के हो अघि के सम्झ्यो त? 10वटा पाठ योजना, टिआइपी टिचिङ इम्प्रुभमेन्ट प्लान, त्यो अघिको 7वटा थियो नि, हो त्यही हो। पाठ अध्ययन, पाठ अध्ययन, सूचना सञ्चार प्रविधि, त्यो सूचना सञ्चार प्रविधिको प्रयोग, सूचना सञ्चार प्रविधिको प्रयोग, त्यसै गरी चाहिँ पूरक सामग्री, अघिकै सेम कपी है साथीहरू, पूरक सामग्री 2 4 5वटा भएन पूरक सामग्री। त्यसपछि पाठ अध्ययन, पाठ अध्ययन आयो, टिआइपी नै आयो भनेपछि कुन छुट्यो? कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान। अनि अन्तिममा हामीले एउटा थपेका थियौँ, त्यो भनेको के थियो त भन्दाखेरि परियोजना कार्य, अन्य परियोजना कार्य चाहिँ नदोहोरिने गरी अन्य परियोजना कार्य। अघि नै हामीले के गरेका थियौँ, अघि नै हामीले के गरेका थियौँ भन्दाखेरि अघि नै हामीले 10वटा पाठ योजनालाई 3 दिन, अरू सबैलाई 2 दिन भनेको थियौँ नि। अब ध्यान दिने, अघि नै हामीले के भनेको थियौँ, पाठ योजनालाई चाहिँ, पाठ योजनालाई 3, अरू सबैलाई 2 गरेर 15 दिन पुर्याएका थियौँ। अब हामी सबैलाई 3 अङ्क दिन्छौँ, 3 3 अङ्क है, यसको पूर्णाङ्क 3 3 3 3 7 6 7 3 21 भनेपछि कार्य सम्पादनको अङ्क कति हो?
कार्य सम्पादनको अङ्क कति हो साथीहरू? गुड। कार्य सम्पादनको अङ्क कति हो? 21 हो। यो सिद्धियो। त्यसो हो भने अब प्रतिवेदनको 21लाई हेर्छौँ हामी। प्रतिवेदनको 21लाई हेर्छौँ दोस्रो नम्बरमा। प्रतिवेदनको 21, प्रतिवेदनको 21। त्यसो हो भने एकमा लेख्नुहोस् प्रतिवेदनको गुणस्तरीयता, प्रतिवेदनको गुणस्तरीयता। हामी प्रतिवेदनको गुणस्तरीयतामा हेर्छौँ। हुन त त्यही एउटै छ, एउटै छ। प्रतिवेदनको गुणस्तरीयता 1.1 गर्नुभयो, जसरी गरे पनि घोट्दैछ भने 1 भनेर लेख्नुहोस्। एकमा के लेख्नुहोस्? ढाँचा, प्रतिवेदनको ढाँचा। दुईमा प्रस्तुति, दुईमा प्रस्तुति। सर यसमा कुन कुन इम्पोर्टेन्ट हो, कसरी पढाउन, कुन कुन इम्पोर्टेन्ट भन्दा चाहिँ मैले लेखेको जति गर्नुहोस् न, मैले लेखेको जति गर्नुहोस्। विश्वसनीय प्रमाण, विश्वसनीय प्रमाण। अब यहाँभन्दा नि सर्ट हेर्नुहुन्छ भने त के हेर्नुहुन्छ र? यति त हेर्नै पर्यो नि इक्जाम दिनेले। त्यसो हो भने कति? 21 अङ्क हो नि त हाम्रो। 7 3 21, 7 7 7 21। त्यो भनेको उसले बनाउने प्रतिवेदन, विद्यालयमा बनाउने प्रतिवेदनको 21 अङ्क, यो पनि सकियो। त्यसो हो भनेदेखि प्रस्तुतिकरण कहाँ लेखौँ? यहाँ लेखौँ प्रस्तुतिकरण। अब उसले पछि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो प्रस्तुतिकरणमा के त भन्दाखेरि आत्मविश्वास, कतिवटा भन्दाखेरि अब यसमा चारवटा हुन्छन्। आत्मविश्वास, प्रस्तुतिकरण शैली, प्रस्तुतिकरण शैली, तर्कपूर्ण अभिव्यक्ति, तर्कपूर्ण अभिव्यक्ति, अनि अन्तिममा छ प्रतिबिम्बन। प्रतिबिम्बन कति अङ्क हो? 8 अङ्क। प्रत्येकलाई कति? 2 4 6 8। यो भित्रबाट सोध्दैन, यो भित्रबाट सोध्दैन है सामान्यतया, तपाईँलाई सोध्ने यहीँबाट। शिक्षक पेसागत विकास तालिम अन्तर्गत अथवा पेसागत विकास प्रारूपले शिक्षकको 1 महिने प्रमाणीकरण तालिमको दोस्रो खण्डमा कार्य सम्पादनका लागि कति अङ्क व्यवस्था गरेको छ? 21। प्रतिवेदनका लागि कति अङ्क? 21। प्रस्तुतिकरणका लागि कति अङ्क? 8 अङ्क। यसरी कुरा बुझ्नु पर्दछ। बुझ्नुभयो मैले भनेको? गाह्रो होइन क्या साथी, गाह्रो लागेको हो, गाह्रो होइन। मैले जति सक्दो बुझाउन कोसिस गरेँ। यदि बुझ्नु भएको छैन भने साथीहरूले रेकर्डेड क्लास हेर्नु होला, पिडिएफ नोट म पठाइहाल्छु भोलि सबैको, यो युनिटको पुरै पिडिएफ नोट तपाईँहरूलाई पठाइदिन्छु, एकदम क्लियर भइहाल्नुहुन्छ। त्यसो हो भने श्रेणी विभाजन, श्रेणी विभाजन गर्नुपर्छ। श्रेणी विभाजन, यो श्रेणी विभाजन भनेको अब टिचरले चाहिँ तालिममा सहभागी भइसकेपछि उसले प्रमाणपत्र पाउनु पर्यो, त्यो प्रमाणपत्रको उसको वर्गीकरण हुन्छ अथवा त्यहाँ ग्रेडिङ गर्छौँ। त्यो ग्रेडिङका आधारहरू कतिवटा छन्, ग्रेडिङका श्रेणीहरू कतिवटा छन्, श्रेणी विभाजनका श्रेणीहरू कतिवटा छन् भनेर सोधिन सक्छ। श्रेणीहरू 5वटा छन्। कतिवटा छन्? श्रेणीहरू 5वटा छन्। त्यसो हो भने श्रेणी लेख्नुहोस्। यो अलिकति गाह्रो लाग्न सक्छ, अलिकति कण्ठ गर्नुपर्ने हुनसक्छ। अङ्क लेख्नुहोस्। सर पहिलाको त अर्कै थियो, अब पहिलाकोसँग तुलनै नगर्ने सिद्धियो। विशिष्ट सहित प्रथम, विशिष्ट सहित प्रथम, अब सजिलो छ त, प्रथम, द्वितीय, तृतीय। अब सान्त्वना हो, अब सान्त्वना हो, हाजिर जवाब वक्तित्व कला भए पो सान्त्वना हुन्थ्यो। अनुत्तीर्ण, ल अब सजिलो छ, 90 र 100 भन्दा माथि, 90 र 100 भन्दा माथि, यो सोध्न सक्छ, भिभिआई सोध्न सक्छ। 90 र 100 भन्दा माथि। त्यसो हो भने अनुत्तीर्ण भनेको 35 भन्दा कम हो। यो अनुत्तीर्ण भनेको 35 भन्दा कम हो।
त्यो लेटर ग्रेडिङ सिस्टममा हो, यो लेटर ग्रेडिङ होइन। त्यसैले यहाँ कति हुन्छ? 50 भन्दा कम। नझुक्किने है, इक्जाममा झुक्किन सक्छ, 50 भन्दा कम। त्यसो हो भने 50 देखि 65, 65 देखि 80, 80 देखि 90। सम्झिन सजिलो छ त, विशिष्टता सहित प्रथम, प्रथम, द्वितीय, तृतीय, त्यसपछि अनुत्तीर्ण। 50 भन्दा कम, 90 भन्दा माथि, 80 देखि 90, 65 80, 50 65 भनेपछि अब सम्झिनुहोस् न, 50 65 80 90 यसरी सम्झिने क्या साथी। ए 50 65 80 90 यो भनेपछि बिचको पढ्नै पर्दैन। यदि कण्ठ गर्न गाह्रो लाग्ने साथी हुनुहुन्छ भने त विशिष्ट सहित प्रथम डिस्टिङसन भनेर सम्झिने, प्रथम द्वितीय तृतीय अनुत्तीर्ण, 50 65 80 90। तपाईँलाई यो देखि भन्नै पर्दैन, यति याद गरेपछि मिलाउन सकिहाल्नुहुन्छ। के रे त? 50 65 80 90। झुक्क्याउने यही नै हो क्या। अब 50 65 भनेपछि 50 देखि 65, 80 भनेपछि 65 देखि 80, 90 भनेपछि 80 देखि 90। सम्झिनलाई के गाह्रो छ? 90 भन्दा माथि थाहा छ, 50 भन्दा कम थाहा हुन्छ। त्यसो भए 50 65 80 90 यति सम्झिने क्या। सम्झिने तरिका चाहिँ यो हो। 50 देखि 65 भन्दाखेरि गाह्रो छ। मैले भने बुझ्नुभयो साथीहरू तरिका? सम्झिने नि तरिका हुन्छ क्या। त्यही कुरालाई कसरी सम्झिँदा छिटो सजिलो हुन्छ, किनभने कुरो त उयो हो नि त, 50 65 80 90 भन्नु भनेको 50 देखि 65, 65 देखि 80, 80 देखि 90 नै हो नि। तर त्यसलाई अर्कै तरिकाले हेऱ्यौँ भनेदेखि त्यो अलिक छिटो दिमागमा बस्छ भन्ने मात्रै कुरा हो। यो सोधिहाल्यो भने अघि साथीले सर के के पढ्ने के के नपढ्ने दिमाग ह्याङ हो भन्ने हुन्थ्यो, ठ्याक्कै सोध्ने चाहिँ यस्तै क्षेत्रबाट र यसरी सोधेको प्रश्न हामीले मिलाउनुपर्छ। पहिलाको शर्मिलाजी, अब पहिलाको के थियो नसम्झिने, पहिलाको सम्झिन थाल्नु भने अहिलेको बिर्सिन्छ। मैले माविको साथीहरूलाई चाहिँ तुलना गराइदिएको थिएँ, अहिले तुलना गराउँदिनँ, पहिलाको एउटा पनि भन्दिनँ म, किनभने पहिलाकोबाट प्रश्न सोध्दैन, पहिलाकैबाट प्रश्न सोध्ने हो भने अब नयाँ यो छैन। त्यसैले यहाँसम्म क्लियर हुनु पर्यो। 1 महिने प्रमाणीकरण तालिम समापन भइसकेको छ, किनभने प्रमाणपत्र दिइसकेको छ। बुझ्नुभयो? यदि अब बुझ्नु भएन भने सर थोरै बताइदिनु न भनेर थोरै बताउने अवस्था छैन यसमा, थोरै बताउनै मिल्दैन, बताएपछि पुरै बताउनुपर्छ, नबताएपछि बताउनै पर्दैन। त्यसैले मैले आजको एउटा सेसन पुरै क्लास नै 1 महिने प्रमाणीकरण तालिमलाई जोडेर राखेको कारणै त्यही हो। ठिक छ, क्लियर हो? कति टाइममा दिने भन्नुभएको छ। अब यो चाहिँ तपाईँको तालिम लगभग 5 वर्षपछि भन्ने कन्सेप्ट छ होइन, त्यो नपाएकालाई पहिलो प्राथमिकता भनेको छ। त्यही पनि फेरि के त अहिलेसम्म पनि नपाएकालाई पहिलो प्राथमिकता भन्ने छ। तपाईँलाई पिडिएफ नोट म दिइहाल्छु, त्यसमा समस्याको कुरै भएन है। योबाट एउटा आउँछ कि कतिवटा भन्नुभएको छ, अब सोध्यो भने एउटा प्रश्न सोध्न सक्छ। प्रमाणीकरण तालिम र हामीले हिजो हेरेकोबाट एउटा प्रश्न सोध्न सक्छ। सफल हुन कति सर भन्नुभएको छ? सफल हुन 50 भन्दा माथि एक आउनु सिद्धिहाल्नु। 50 भन्दा कम भनेपछि अब 50 आउनु पर्यो। 50 भन्दा कम भने 49 होला, 49 आयो असफल। 50 देखि 60 भनिसकेपछि त के भयो त? 50 देखि 65 भनेको छौँ नि। 50 देखि हामीले कति भनेको छौँ अघि? 50 65 80 90 भनेको छौँ। 50 देखि 65। लिखितमा भन्नुभएको छ, लिखितमा यति नै भन्ने छैन क्या साथी, टोटलमा नम्बर त्यति आउनु पर्यो। लिखितमा उसको अब्जेक्टिभ क्वेसन सबै बिग्रेछ भने अरूमा नम्बर आयो भने पास भयो कि। यति कुरा भने मैले। कन्फ्युज हुने साथीले यहाँबाट हेर्नु होला, कन्फ्युज हुने साथीले ल, कन्फ्युज हुने साथीले यहाँबाट हेर्नु होला है। समसामयिक कहिले भन्नुभएको छ? समसामयिक अब इक्जाम भन्दा 1-2 दिन अगाडि बुधबार बिहिबारतिर। ल, यसको म पिडिएफ पठाइदिन्छु, यसो सर्ट गरिरहनु पर्दैन, स्क्रिनसट गरिरहनु पर्दैन, यसको म तपाईँहरूलाई पिडिएफै पठाइदिन्छु, मात्र सामान्य जानकारीको लागि मैले यहाँनिर राखेँ। ओके छ, ठिक छ साथीहरू?
यहाँसम्म कुराकानी चाहिँ ठिक हुनु पर्यो। ल, अब यहाँसम्म ठिक छ भने हामी एमसिक्यूमा जोडिन्छौँ है। अब स्थानीय आवश्यकतालाई 20% भन्नुभएको छ, त्यो छ। त्यो तालिम दिँदाखेरि स्थानीयलाई चाहिँ कति प्रतिशत त 20%लाई चाहिँ दिनुपर्ने छ भन्ने कुरा छ। समग्रमा त्यहाँको आवश्यकतालाई हेरेर भन्ने कुरा छ, त्यो खासै जोडिन। ल, आज क्वेसन अलिक बढी नै छन्, त्यसैले हामी अलिक छिटो गर्छौँ। लगभग 20वटा भन्दा बढी क्वेसन छन्, किनभने हामीले हिजो एमसिक्यू गरेनौँ। हिजो एमसिक्यू गरेनौँ। शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भएको हो? शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भएको हो? म आज अप्सन पढ्दिनँ, किनभने मलाई पुरै अप्सन पढ्न लाग्यो भने टाइम हुँदैन, त्यसैले मैले तपाईँहरूलाई स्लाइड सो गरेको छु। म एन्सर भन्छु, देख्न नसक्ने साथीहरूले सुन्नु होला है। शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भयो? यसको सही उत्तर हो 2080 कार्तिक 12 गते, अप्सन बी सही उत्तर छ। त्यसो हो भने शिक्षक पेसागत विकास प्रारूपमा कतिवटा परिच्छेद छन्? मैले हिजै भनिसकेको छु, शिक्षक पेसागत विकास प्रारूप 2080 मा कति परिच्छेद छन्? त्यसो हो भने हामीलाई थाहा छ कतिवटा परिच्छेद छन्, 5वटा परिच्छेद रहेका छन्। प्रश्न नम्बर 3, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका विधिहरू कतिवटा हुन्? शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षकका पेसागत विकासका विधिहरू कतिवटा हुन्? यदि मेरो आवाज काटिएर आएको छ भने साथीहरू भिडियोको त्यो जुन स्लाइड सेयर भएको छ त्यसलाई आधार मानेर कमेन्ट गर्नुहोला, थोरै नेटमा डिस्टर्ब छ जस्तो लागेको छ मलाई। भनेपछि विधि कतिवटा? विधि थोरै, विधि थोरै, थोरै भनेको कतिवटा? 10वटा, अप्सन डी सही उत्तर हुन्छ। त्यसो हो भने शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका आधारहरू कतिवटा? आधारहरू कतिवटा? मैले भनिसकेँ विधि थोरै छ 10, आधार धेरै छ, त्यो भनेको कति हो? अप्सन सी 11वटा हाम्रो सही उत्तर हुन्छ। शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षकको पेसागत विकासका उद्देश्य कतिवटा? यो महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 5 महत्त्वपूर्ण प्रश्न हो। उद्देश्य कतिवटा छन् प्रारूपका? 7वटा छन्, अप्सन ए सही उत्तर हो। अब हामीले हिजो पनि लेखिसकेका छौँ, फेरि पनि तपाईँलाई रिफ्रेसका लागि मैले एउटा स्लाइड सो गरेँ, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। अघिको समरी हो यो, भइहाल्यो। प्रश्न नम्बर 6, शिक्षकको पेसागत विकासका विधिहरू जम्मा 10वटा छन्। त्यो 10वटा विधिमा नपर्ने कुन? 10वटा विधिमा नपर्ने कुन? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, पाठ अध्ययन, स्वमूल्याङ्कन। नपर्ने कुन भन्दाखेरि हामीलाई थाहा छ घटना अध्ययन पर्दैन, पाठ अध्ययन पर्छ। शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार नवप्रवेशी शिक्षकलाई सेवा प्रवेश तालिम कति दिनको दिने उल्लेख गरिएको छ? सेवा प्रवेश तालिम कति समयको हुने उल्लेख गरिएको छ? हामीले हिजो हेरिसकेको विषयवस्तु हो। सेवा प्रवेश तालिम हुन्छ जम्मा 1 महिनाको, त्यो भनेको 30 दिनको। प्रश्न नम्बर 8, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार प्रमाणीकरण शिक्षक तालिमको मुख्य अङ्ग केलाई मानिएको छ? शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण शिक्षक तालिमको मुख्य अङ्ग केलाई मानिएको छ? अब अलिकति दिमाग लगाउने, हामीले अघि नै के भनेका छौँ? के भनेका छौँ? दुई ठाउँमा विद्यालयमा आधारितमा पनि के जोडिएर आयो भन्दाखेरि परियोजना कार्य जोडिएर आयो। परियोजना कार्य जोडिएर आयो। हाम्रो उत्तर हुन्छ अप्सन डी। केलाई मुख्य अङ्ग मान्ने भनेको छ भन्दाखेरि परियोजना कार्यलाई चाहिँ मुख्य अङ्ग मान्ने भनेर उल्लेख गरिएको छ। यदि अघि नै लेखेका छैनौँ भने पनि यो क्वेसनबाट क्लियर हुनुहोस्, एउटा छान्नु पर्दाखेरि परियोजना कार्य छान्नु। प्रश्न नम्बर 9, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार पेसागत विकासको तालिम कसरी दिने उल्लेख गरिएको छ? पेसागत विकास तालिम आम्ने सामने, अनलाइन, खुल्ला तथा दूर, ए र बी दुवै। अब यो प्रश्न मैले अझ टुक्र्याएको है साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन डी, ए र बी दुवै। तर यहाँ आम्ने सामने अनलाइन र मिश्रित सहित हुँदाखेरि चाहिँ माथिका सबै हुन्थ्यो। 10 नम्बर, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षकको पेसागत विकास तालिम सञ्चालन कुन मोडल अवलम्बन गरिनेछ? Sweet model, vertical model, flipped model, fixed model. मैले अघि नै आजको क्लासको सुरुमै नोट लेखाइदिइसकेको छु। यदि यहाँबाट प्रश्न सोध्यो भने झुक्किन पाइँदैन। कुन मोडल भनेको छ? फ्लिप्ड मोडल भनेको छ। यो भनेको अन्तर्क्रियामा आधारित हो भनेर बुझ्नु पर्यो। यो आधुनिक विधि हो, मैले अघि नै भनिसकेँ। ल नितुजी जी भन्दै हुनुहुन्छ फिक्स्ड र फ्लिप्ड एउटै हो, फरक हो, झुक्किन पाइँदैन। अप्सन सी हाम्रो सही उत्तर हुन्छ। 10बाट फेरि 1बाट हामी सुरु हुन्छौँ है, किनभने यो प्रमाणीकरण तालिमको मात्रै स्लाइड हो। अबको चाहिँ शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार प्रमाणीकरण तालिम कति दिनको हुने व्यवस्था रहेको छ? प्रमाणीकरण तालिम 1 महिनाको हुन्छ, त्यो भनेको 30 दिन हो। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिम कति चरणको हुने उल्लेख गरिएको छ? 1 चरण, 2 चरण, 3 चरण उल्लेख गरेको छैन। साथीहरूको ध्यान कतिको छ मात्रै चेक गर्न खोजेको। यसको सही उत्तर हुन्छ उल्लेख गरेको छैन। सर 2 के हो त? 2 खण्ड हो। 2 के हो? 2 खण्ड हो। यदि तपाईँले रेकर्डेड क्लास फेरि हेर्नुभयो भनेदेखि अगाडि नै सारेर हेर्नुहोस्, मैले त्यहाँ 2 खण्ड हो, 2 चरण होइन भनेर इन्टु गरेको छु। ठ्याक्कै यहाँनिर हो कि यहाँनिर, यहाँनिर हो, 2 चरण इन्टु गरेको छु, होइन भनेको छु, चरण होइन, दुईटा खण्ड मात्रै हो। झुक्क्याउनको लागि मात्रै राखेको क्वेसन हो, यसरी सोध्दैन। नत्र अहिले एकछिनपछि सर सबै मिल्यो भनेर उफ्रिने तपाईँहरू हो नि, त्यसैले काहीँ काहीँ त झुक्याउनु पऱ्यो नि त मैले पनि। ल त्यो झुक्किनुहुन्छ भनेर राखेको, अब झुक्किनुहुन्न नि त। यस्तो सामान्य कुरा इक्जाममा फोकस गर्ने क्या साथी, फ्याट्ट जाने। हे प्रभु कमलाजी 3 चरण छ, कहाँ 3 चरण छ? पहिलाकोमा पनि 3 चरण थिएन, 2 चरण हो। अप्सन त हुन सक्ला। शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार दोस्रो खण्डको तालिम समाप्त भएको कति मितिले कति दिनभित्र तोकिएको कार्यहरू गर्नुपर्छ? कति दिनभित्र? हामीलाई थाहा छ कि विद्यालयमा आधारित दोस्रो खण्ड चाहिँ 60 दिनभित्र सक्नुपर्छ। अप्सन सी सही उत्तर हुन्छ। सेवा प्रवेश तालिमको पाठ्यक्रम कसले निर्धारण गरे अनुरूप हुनेछ? सेवा प्रवेश तालिम, सेवा प्रवेश भनेको छु है मैले। सेवा प्रवेश तालिमको पाठ्यक्रम कसले निर्धारण गरे अनुरूप हुनेछ? अब नझुकिने साथीहरू, सेवा प्रवेश तालिमको पाठ्यक्रम र प्रमाणीकरण तालिमको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गर्छ। अनि सर माथिका सबै चाहिँ कसले? माथिका सबै त हुँदै हुँदैन। हामीले हिजो के चाहिँ हेरेका छौँ भन्दा कस्टमाइज तालिमकोमा हेरेका छौँ, त्यो कुरा फरक हो। कस्टमाइज तालिमको चाहिँ हामीले फरक राखेका छौँ, त्यो भनेको शिक्षा तालिम केन्द्र, इकाइ र स्थानीय तह भनेका छौँ। पाठ्यक्रम विकास केन्द्रले तालिमको पाठ्यक्रम बनाउने होइन, भ्रममा नपर्नुहोस्। प्रश्न नम्बर 5, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार पहिलो खण्ड लिखित परीक्षाका लागि कति अङ्कको व्यवस्था गरिएको छ? लिखित परीक्षाका लागि कति अङ्कको व्यवस्था गरिएको छ भन्दाखेरि थाहा छ हामीलाई कति अङ्क, 30 अङ्कको व्यवस्था गरिएको छ। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार कति सेसन अनुपस्थित रहेमा तालिम पुरा नभएको मानिन्छ? कतिवटा सेसन अनुपस्थित भयो भने तालिम चाहिँ पुरा हुँदैन? अघि नै हामीले भनिसकेका छौँ, 3 सेसन अथवा 3 सत्र भन्छौँ त्यसलाई। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिमको दोस्रो खण्ड अन्तर्गत कार्य सम्पादनका लागि कति अङ्क व्यवस्था गरिएको छ? सिम्पल क्वेसन है साथीहरू, कति त थाहा छ हामीलाई, 21 दिनको व्यवस्था गरिएको छ। शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार 50 देखि 65 अङ्क भन्दा कम अङ्क आएमा, भनेको 50 देखि 65 सम्म छ भने भन्न खोजेको, 50 देखि 65 हामीलाई थाहा छ, 50 देखि 65 आउने बित्तिकै के हुन्छ? अनुत्तीर्ण भनेको 50 भन्दा कम, त्यसो हो भने अप्सन कुन हुन्छ? अप्सन डी तृतीय। 50 भन्दा माथि 65 भन्दा कम, त्यसो हो भने 50 भन्दा पनि कम भनेको 49 आयो भने चाहिँ के हुन्छ त?
अनुत्तीर्ण हुन्छ। प्रश्न नम्बर 9, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार सहभागीले प्राप्त गरेको अङ्कलाई कति श्रेणीमा विभाजन गरिएको छ? कति श्रेणीमा विभाजन गरिएको छ? 2, 3, 4, 5। ल, धेरै साथीको उत्तर मिल्यो, धेरै भन्दा पनि सबै साथीको उत्तर मिल्यो। अप्सन डी 5 श्रेणी। 10 नम्बर, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार प्रमाणीकरण तालिमको दोस्रो खण्ड अन्तर्गत कतिवटा प्रतिवेदन तयार गर्नुपर्छ? कतिवटा प्रतिवेदन तयार गर्नुपर्छ? कतिवटा? खै कतिवटा कतिवटा बनाउँछन् होला, 10वटा जति होइन? गुड, 7 भनेको छ होइन, पढ्नु है। कतिवटा? 10वटा हो होइन त, 10वटा हो, 10वटा अन्तर्गत कतिवटा प्रतिवेदन भने हो। ए ल पाउनु है, प्रतिवेदन हो भने त 7वटा, सरी म आफै झुक्किएँ, पाउनु चाहिँ। प्रतिवेदन भन्यो भने कतिवटा? प्रतिवेदन 7वटा, अभ्यास चाहिँ कतिवटा? 10वटा। त्यो अभ्यास भनेको लेसन प्लान चाहिँ 10वटा। यसमा चाहिँ म आफै त झुक्किएँ, अब साथीहरू झन् झुक्किनुहुन्छ। के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि प्रतिवेदन त 7वटा, प्रतिवेदन 7वटा, 7वटा हो, प्रतिवेदन 7वटा, लेसन प्लान चाहिँ 10वटा। ल त्यसमा चाहिँ झुक्किनु भएन है साथीहरू। के त भन्दाखेरि 10वटा चाहिँ पाठ योजना, अघि नै लेखेको थिएन नि त, 10वटा पाठ योजना, 7वटा चाहिँ प्रतिवेदन बनाउनु पर्छ, 7वटा प्रतिवेदन बनाउनु पर्छ। प्रतिवेदनको लागि कति अङ्क थियो? प्रतिवेदनलाई कति अङ्क थियो? प्रतिवेदनलाई कति अङ्क हो? प्रतिवेदनलाई कति अङ्क? 21 अङ्क। एउटा प्रतिवेदनलाई 7 अङ्क भनेर बुझ्दा पनि भयो। नभए ढाँचा, प्रस्तुति र त्यो चाहिँ विश्वसनीयता भनेको छौँ नि, हो त्यसलाई चाहिँ 7-7 अङ्क गरेर जोड्दा नि भयो। भनेको 7वटा प्रतिवेदन, 10वटा चाहिँ पाठ योजना हो। यस्तैले त हो झुक्याउने नै। यसमा क्लियर हुने है साथीहरू। फेरि सरले 10वटा चाहिँ प्रतिवेदन भन्यो भनेर अब कन्फ्युज हुने होइन। क्लियर हो यसमा? यसमा क्लियर हो? त्यसो भए अझ दुईवटा क्वेसन बाँकी छ। ल, इङ्ग्लिस देख्दा डर लाग्छ। के हुन्छ? इङ्ग्लिस देख्दा डर लाग्छ। इङ्ग्लिस देख्यो कि एबिसिडी देख्ने बित्तिकै भुइँचालो जान थाल्छ। तर अङ्ग्रेजी आउने बित्तिकै डराउनु पनि जरुरी छैन। कहिलेकाहीँ अङ्ग्रेजी प्रश्न सोध्यो भने सजिलो पनि हुनसक्छ। यो अस्ति भर्खर निमाविमा सोधेको प्रश्न, what is blended learning? यो ब्लेन्डेड लर्निङ भनेको ब्लेन्डेड ट्रेनिङ जस्तै त हो नि। अघि नै हाम्रो त्यो ब्लेन्डेडसँगै जोडिने कुरा हो। भनेको ब्लेन्डेड भनेको के हो? फिजिकल अथवा हामी त्यसलाई फेस टु फेस भन्छौँ। फेस टु फेस र अनलाइन सँगै युज हुन्छ भने के हो त्यो? ब्लेन्डेड हो। त्यसो भने अरू हेर्नै परेन नि। अप्सन बीमा के छ? Use of face to face teaching and online learning activity. भनेपछि युज भनेको फेस टु फेस र अनलाइन दुइटै युज हुन्छ भनेदेखि त्यो के भयो त भन्दाखेरि ब्लेन्डेड भयो। सिद्धियो। बिगारेको प्रश्न भन्नुभएको छ भरतजीले। अब सोध्यो भने बिगार्नुहुन्छ त? अब सोध्यो भने बिगार्नुहुन्छ त? फेरि पनि सोध्न सक्छ, फेरि पनि सोध्न सक्छ। अघि हामी फ्लिप मोडल भनेको कस्तो मोडलबाट हुन्छ सोध्न सक्छ। फ्लिप भनेर बुझ्नु पर्यो। त्यसो हो भनेदेखि प्रश्न हालै भनेको अब यो प्रश्न महावीमा सोधेको प्रश्न है साथीहरू। हालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 80 तयार गरी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो? नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु, आचरणमा अभ्यस्त सन्तुष्ट छ छैन थाहा पाउने अनि अनुगमन गर्ने। भनेपछि हामीलाई थाहा छ। चन्द्राजी डी भन्दै हुनुहुन्छ, डी हो र ए हो नि यसको उत्तर। किन भन्दा हामीले हिजै हेरिसक्यौँ कक्षा कोठामा वा विद्यालयमा आधारित क्रियाकलापमा सहयोग पुर्याउने। नवप्रवेशी कक्षा कोठामा आधारित भनिसकेका छौँ। त्यसो हो भने मेन्टरिङ तालिम नवप्रवेशीलाई दिने तालिम हो। यो 6 महिना अवधिको हुन्छ, जानेका विज्ञ मेन्टर शिक्षकले दिने भन्ने कुरा हामीले हिजै हेरिसक्यौँ। यति कुरा बुझ्नु पर्यो, ठिक छ? कति मिलाउनु भयो?
22वटा क्वेसन थियो आज, हामीले अलि छिटै गऱ्यौँ। कति मिलाउनु भयो होला? कति मिलाउनु भयो साथीहरूले कमेन्ट गर्नुहोस् है। अब क्लास हेरिसकेपछि पछि अब रेकर्डेड क्लास हेर्नुहुन्छ साथीहरूले, भिडियो हेरिसकेपछि कति मिलाउनु भयो कमेन्ट गर्नुहोस्। तिनवटा झुक्क्याउने भन्नुभएको छ, एउटा त म आफै त झुक्किएँ, फेरि झुकिन्छ। तर एउटा कुरा के चाहिँ फाइदा छ भने, हामी इक्जाममा जति झुकिन्छौँ त्यति हाम्रो फाइनल इक्जाममा हामी त्यति क्लियर हुँदै जान्छौँ, त्यति कन्फिडेन्ट लेभल बढ्दै जान्छ। न्यू भएर बिर्सिन्छ भन्नुभएको छ, एकदम यो नयाँ छ, अभ्यस्त हुन टाइम लाग्छ नि त। पुरानो हो भने बानी छ, पुरानो 3-4 पल्ट 4-5 पल्ट हेरिसकेको छ, अभ्यस्त छ। त्यसैले कन्फ्युजन हुनु राम्रै कुरा हो। इक्जाममा कन्फ्युजन हुनु भएन, क्लासमा जतिसुकै कन्फ्युजन होस् न केही फरक पर्दैन। तपाईँले 21मा 21वटा बिगार्नुहोस्, केही फरक पर्दैन। 21मा 21वटा प्रश्न बिगार्नुहोस्, केही फरक पर्दैन, किनभने तपाईँले 21वटा प्रश्नमा तपाईँको बढी फोकस हुन्छ। तर इक्जाममा तपाईँले त्यही यहाँ बिग्रेको क्वेसन सोध्यो भने त्यहाँ मिलाउनुहुन्छ कि, त्यो चाहिँ अपेक्षा छ। ल त्यसै गरौँ। अब हाम्रो फर्मल क्लास सकिएको छ है साथीहरू, फर्मल क्लास हाम्रो सकिएको छ भनेको फर्स्ट पेपरको फर्मल क्लास चाहिँ शिक्षा खण्डको तर्फबाट मैले लगभग आज चाहिँ सकिसकेको छु। युनिट 1 देखि 9 सम्म कम्प्लिट रूपमा अगाडि आएको छ। अब माविदेखिबाटै पढ्ने साथीहरू हुनुहुन्छ धेरै, र कहिले पनि मैले मावि निमावि मात्रै भनेर भनेको छैन, जहिले पनि नयाँ साथीहरू नै भनेर सोचेको छु। कति कुरा नयाँ नयाँ थप्दै गएको छु र पाठ्यक्रमसँग टच गरेर नयाँ नयाँ कुरा जोडेर अगाडि आएको छु। त्यसो भन्दै गर्दा यहाँ पुराना साथीहरूलाई पनि लागेको छ नि, सर हामीलाई निमाविमा तपाईँले यो पढाउनु भएको थिएन, प्राविमा पढाउनु भयो, माविमा पढाउनु भएको थिएन, निमाविमा पढाउनु भयो, हो त्यो केही कुरा त्यहाँ छुट्न सक्छन्, केही कुरा यहाँ एड हुन सक्छन्। त्यसैले पढाइलाई नियमित रूपमा हेर्नु होला। यहाँनिर नहेर्नु भएको भनेको अनलाइनमा अहिले प्रत्यक्ष नजोडिनु भएको साथीहरूले पनि रेकर्डेड क्लास हेर्नुहुन्छ, त्यहाँनिर पनि महसुस गर्न सक्नुहुन्छ कति कुराहरू हामी नयाँ एमसिक्यूमा पनि धेरै क्वेसनहरू नयाँ थपेको छु मैले, पुराना क्वेसन केही इम्पोर्टेन्ट नलागेको हटाएको पनि छु। भनेको डेली हामी क्वेसन एन्सरमा, डेली हामी चाहिँ कन्टेन्टमा फोकस गरेर क्लासलाई अगाडि बढाउँदै आयौँ। अब कुनै पनि टपिक डिटेल बोर्डमा लेखेर अब दोहोऱ्याउने समय छैन, अब दोहोऱ्याउने समय छैन। तपाईँले सबै रेकर्डेड क्लास छ, स्किप गर्दै आफूलाई कुन भिडियो हेर्नु छ हेर्न सक्नुहुन्छ। स्किप गर्दै आफूलाई कुन भिडियो हेर्न मन लाग्छ, कुन कति के हेर्नु छ हेर्न सक्नुहुन्छ। अब साथीहरूलाई यो युनिट 9 को पिडिएफ नोट भोलिसम्म म अपलोड गरिदिन्छु। युनिट 1 देखि 9 सम्मको सबै टपिकको मैले पेजमा राख्ने गरेको एमसिक्यू छ, त्यो म एउटै पिडिएफ बनाएर राखिदिन्छु, त्यहाँबाट तपाईँले हेर्नु। र अब बाँकी रह्यो हामीसँग 5-7 दिन, 9-10 दिन त्यस्तै बाँकी छ, अब धेरै दिन बाँकी छैन। त्यो 5-7 दिन 8-9 दिन बाँकी हुँदाखेरिको समयमा भोलिबाट मैले तपाईँहरूलाई पहिले पनि भनेको छु युनिट 1 रिपिट गरिदिन्छु, तर पुरै रिपिट गर्दिनँ। 50-50वटा क्वेसन जोडेर भोलिको क्लासबाट हामी युनिट 1 हेर्छौँ, त्यसपछि मिक्स क्वेसन हेर्छौँ। शिक्षा खण्डबाट मलाई आफूलाई लागेको पोसिबल क्वेसन हामीले यहाँ क्लासमा गरेको होस् चाहे अन्य कुनै कन्टेन्टबाट होस्, शिक्षा खण्डको जुन 20वटा प्रश्न सोध्छ त्यहाँबाट मिक्स हुने गरेर क्वेसन डेली हामी लगभग 40-50, 50-60वटा क्वेसन हामी मिक्स एमसिक्यू गर्छौँ र त्यसको फिडब्याक क्लासले गर्छौँ। त्यसो गऱ्यो भनेदेखि तपाईँहरूलाई रिफ्रेस हुन्छ, धेरै टाइम पनि किल हुँदैन। ए यो क्वेसनको उत्तर यो रहेछ भन्ने जस्तो पनि तपाईँलाई चाहिँ एउटा फिल होस् भन्नका लागि एउटा हामी चाहिँ रिपिटेड क्लास जस्तै गरेर हामी चाहिँ अलिकति एमसिक्यूमा जोडिन्छौँ। इक्जाममै आउने खालको क्वेसनै फोकस गरौँला, यसो हेर्दाखेरि यो चाहिँ सोध्न सक्छ है भन्ने तरिकाले नै अलिकति त्यसमध्ये तपाईँहरूलाई सजिलो पनि लाग्ला, कति हामीले क्लासमै हेरेको क्वेसन पनि होला, त्यसले केही फरक परेन, किनभने सजिलो क्वेसन नसोध्ने भन्ने कुरो छैन, अप्ठ्यारो मात्रै सोध्छ भन्ने पनि छैन, रिपिटेड क्वेसन पनि सोध्न सक्छ। त्यसैले हामी मिक्स गरेर पछि हेर्छौँ। 2 दिन युनिट 1लाई चाहिँ अलिकति डिटेलमा हेर्छौँ, त्यस पछाडि लगभग अब अरू खण्डको पनि प्रश्नहरू चाहिँ तपाईँहरूले डेली रूपमा चाहिँ विष्णु सरले जोड्नु भएको छ, इक्जाममा जोडेका छौँ। अब शिक्षा खण्डको त एमसिक्यू भन्ने हो भने डेली हामीले 10, 12, 5, 7, 8, 9वटा क्वेसन सकेसम्म डेली हेरेका छौँ। डेली हेर्दै गर्दाखेरि तपाईँहरूको चाहिँ लगभग त्यहाँबाट तपाईँहरूले चाहिँ केही न केही क्वेसन एन्सर गर्न सक्ने क्षमता चाहिँ विकास गर्नुभयो भन्ने मलाई लागेको छ। फेसबुकमा राखेको सबै क्वेसन एन्सरको पिडिएफ म एउटै बनाएर भोलि राखिदिन्छु, सबै बनाएर तपाईँहरूलाई राखिदिन्छु। अनि अब पढ्नलाई अल्छी गर्ने होइन, मेटेरियल अलिकति बढी नै आउन सक्छ भनेको अब समसामयिकका मेटेरियलहरू भए, अरू पोसिबल खालका क्वेसनका सेटहरू होला, अब त्यो आउँदै गर्छ, त्यो हेर्दै जानु होला है साथी।
ल, यति भने मैले महत्त्वपूर्ण टाइम यहाँनिर चाहिँ धेरै उ गर्नु छैन। साथीहरूले अब अन्तिम समयमा के चाहिँ गर्नु?